नमस्कार दर्शकबिन, रत्न पार्कको दृश्य हो यो। रत्न पार्क शान्ति वाटिका, यो ठाउँको नाम शान्ति वाटिका छ। तर यो ठाउँमा जो बसिरहनु भएको छ न मन शान्त छ न जीवन शान्त छ। किन? किनभने रुसमा गएका सेनाका परिवारहरू यहाँ आफ्नो परिवारको सदस्यको जीवन रक्षाको माग गर्दै 16 दिनदेखि आमरण अनसनमा बस्नुभएको छ। हामी उहाँहरूसँग उहाँका परिवारका दुःखहरू, उहाँको परिवारका सदस्यहरूको अवस्था लगायतका विषयमा बुझ्नका लागि यतिखेर यहाँ आइपुगेका छौँ। र अर्को कुरा भनेको नेपाल सरकारले उहाँहरू जुन किसिमले आफैलाई कष्ट दिएर, आफ्नै ज्यानलाई दुःख दिएर आमरण अनसन बसिरहनु भएको छ, शान्तिपूर्ण विद्रोह गरिरहनु भएको छ कि हाम्रो परिवारका सदस्यहरूको रक्षा गरिदेऊ, फर्काइदेऊ भनेर आह्वान गरिरहनु भएको छ। उहाँको आवाज सरकार समक्ष पुग्यो पुगेन, सरकारको कानसम्म ठोकियो ठोकिएन, सरकारको ध्यान आकर्षण भयो भएन, सरकारका व्यक्तित्वहरू यहाँ आए आएनन् माग सम्बोधन गर्नका लागि, कुरा सुन्नका लागि अथवा उहाँहरू कुरा सुनाउनका लागि। यद्यपि बेला बेला लछार पछार लगायतका कुराहरूको हामीले समाचार सुन्दै आएका हौँ। हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग बुझ्दैछौँ। वास्तवमा यो पीडादायी कुरा छ। यसको पक्षमा र विपक्षमा आफ्ना धारणा हुन सक्छन्। त्यहाँ असुरक्षित छ, त्यहाँ मान्छे मर्ने नै हो भन्ने थाहा पाउँदा पाउँदै किन जानु पर्यो, एउटा प्रश्न यो पनि हुनसक्छ। तर सँगसँगै अर्को महत्त्वपूर्ण प्रश्न के हुनसक्छ भने यस्तो राज्य व्यवस्था, यस्तो बेरोजगारी, यस्तो अभावको अवस्था किन सिर्जना गरियो कि मान्छे ज्यान जान्छ भन्ने थाहा पाउँदा पाउँदै पनि परिवारका र आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नका लागि ज्यान जाने ठाउँमा, बम पड्किने ठाउँमा, गोली चल्ने ठाउँमा जान बाध्य भइरहेका छन्। दर्शकबिन, रुसी सेनामा करिब 4-5 महिना, 5 महिना जति बिताउनु भएको र त्यहाँबाट नेपाल फर्किन सफल हुनुभएको नरुपुन होइन, नरुपुन हामीसँग हुनुहुन्छ र बाँकी उहाँसँग बुझ्छौँ हामी।
हो। हजुर।
नमस्कार, यहाँलाई स्वागत गरेँ।
हजुर नमस्कार।
रुसमा 4-5 महिना कार्तिकदेखि चैतसम्म बस्नुभयो होइन?
हजुर।
चैतसम्म त्यहाँ बस्नुभयो, कस्तो रह्यो त्यहाँको अनुभव?
त्यहाँ अनुभव चाहिँ अब अलि दर्दनाकै छ। अगाडि लडाइँमा गयो भने पछाडि सुरु सुरुमा ठिक ठिकै छ।
ए, सुरु सुरुमा चाहिँ त्यो ट्रेनिङ
अब त्यतिखेर ट्रेनिङ अवधिमा हुन्छ।
कति हुन्छ ट्रेनिङ अब?
ट्रेनिङ चाहिँ हामीलाई यहाँबाट नेपालबाट एजेन्टले 3 महिना ट्रेनिङ भनेर लिएर गयो, तर उहाँ चाहिँ 3 महिना हुँदैन।
हजुर। ए,
त्यही तपाईँको फायरिङ सम्बन्धी सिकाउने हो। हप्ता दिन, 10 दिन, 12 दिन सिकायो भने युक्रेन लगिहाल्छ।
हतार छ होइन, उनीहरूलाई फिजिकल किन चाहियो र ठोक्ने चाहियो?
हजुर। उसले चलाउन सके भइगयो हतियार। अनि त्यस्तो गर्छ। अरू साथीहरूलाई चाहिँ त्यही हप्ता 10 दिन सिकाएर अगाडि लग्यो भन्ने सुनाइमा आयो। हामीलाई चाहिँ 12 दिन हतियार सम्बन्धी सिकायो, ट्रेनिङ दियो। ट्रेनिङ दिइसकेपछि युक्रेन लगेर पनि 16-17 दिन फेरि हामीलाई चाहिँ ट्रेनिङै गरायो त्यहाँ। भनेपछि तपाईँको 12 दिन र 15 दिन भन्नु न होइन, 25 दिन, ए 28 दिन अर्थात् एक महिनै भनौँ, त्यति चाहिँ हामीले ट्रेनिङ गऱ्यौँ।
करिब एक महिना, 28।
तर एजेन्टहरूले भनेको हामीलाई चाहिँ 3 महिना ट्रेनिङ गरेर मात्र अगाडि बढाउने हो, तर हामीलाई चाहिँ 3 महिना त पुगेन। त्यही भएर
कसरी जानुभएको तपाईँ?
म एजेन्ट मार्फत, एजेन्टले अब भिजिट भिसा निकालिदियो। म चाहिँ अब दाङबाट मैले मेरो पासपोर्ट नाइट गाडीमा पठाइदिएँ। अब अनि यति एजेन्टले अब आफै भिजिट भिसा निकालेर ल काम भयो, तपाईँ अब आउनुहोस्, तपाईँ उड्नको लागि तयार भएर आउनुहोस् भन्ने कुरा भयो। अनि आयो।
रुस त जानु हुँदैन भन्ने कहीँ कतै तपाईँ जतिको युवाको मनमा थियो थिएन? त्यो त ठाउँ ठिक होइन।
जानु हुँदैन भन्ने मलाई थाहा थियो, तर के भयो भनेपछि तपाईँको जति पनि वारमा जाने बेलामा अगाडि रसियन सेनाहरू, उहीँको रसिया जुन तालिम प्राप्त आर्मीहरू अगाडि लडाइँ लड्छ, त्यसको पछाडि जुन उनीहरूले लडाइँ लडेर जितेको ठाउँहरू कभर गरेर बस्ने हो भनेर हामीलाई चाहिँ त्यो भनेको थियो।
ए, तर उहाँ गएपछि के भयो?
उहाँ गएपछि त्यो रहेन रहेछ, स्वयं हामी नै अगाडि फ्रन्ट लाइनमा लड्नुपर्ने हो।
उनीहरूको ढाल बनेर बस्नुभयो होइन?
हो, त्यही भयो।
खर्च कति जति भयो तपाईँको जाँदै गर्दा र अन्य साथीहरू पनि भेट भयो होला, ऊ साथीहरूको चाहिँ कति जति खर्च भयो त्यहाँ चाहिँ?
त्यो अब मेरो चाहिँ अब आने यता नेपाल आउँदा र रसिया पुग्दासम्म चाहन्छु 12 लाख मेरो आफ्नै खर्च लाग्यो। अब अरू चाहिँ अब अरूको विषयमा त मलाई थाहा हुने कुरो भएन होइन, आफ्नो मात्रै हुन्छ होइन।
अनि सोधपुछ त भएन नि त।
त्यही भएर त्यति चाहिँ मेरो खर्च भयो। र जुन उहाँबाट पाउनुपर्ने तलब भत्ताहरू मैले केही पनि पाएन।
ए तलबै दिँदो रहेनछ?
तलब भत्ता दिएथ्यो गएको तपाईँको 25 दिनमा, 25-26 दिनमा चाहिँ रोस्टोभ भन्ने ठाउँमा यो मोबाइलमा म्यासेज आएको थियो। त्यहाँ चाहिँ तपाईँको टोटल मेरो एकाउन्टमा 4,05,000 देखाएको थियो।
एक महिनाको कति भनेको थियो तलब?
एक महिनाको चाहिँ खास गरी हाम्रो कन्ट्र्याक्ट साइन गर्ने बेलामा 2,04,000 रुबल्स भनेर चाहिँ त्यो पेपरमा हुन्छ लेखेको थियो।
नेपाली कति हुँदो रहेछ त्यसको?
नेपाली त्यही 2,05,000 4,000को चान्सुन कति हुन्छ त्यसलाई चाहिँ अलिकति हिसाब गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ त्यसलाई। अनि हुन्छ होला लगभग समथिङ 3 लाख त हुनुपर्ने हो जहाँसम्म लाग्छ मलाई, 2.75 लाखसम्म होला होइन।
तिन।
त्यसपछि अब यहाँबाट त अब खै अब दलाललाई पनि के भन्नु, आफूले पनि अलिकति तपाईँको टिकटकमा साथीहरू पहिला पुराना साथीहरू गए, त्यो कारणले त्यो आश्वासनले गर्दाखेरि पनि आफै पनि अब लागि परेकै हो भन्दा पनि हुन्छ एक किसिमले होइन। किनभने उनीहरूले एजेन्टहरूले त घर घरमै गएर खोजेर त ल्याएको होइन हामीलाई। त्यही हेर्दाखेरि बुझ्दाखेरि अब फटाफट फाटफुट साथीहरू गएको हुनाले तिनीहरू जहाँ गएका साथीहरूले ठिकै छ भन्ने कुराहरू आयो कि। सुरु सुरुमा त टिकटकमा लाइभ बस्ने होइन, युनिफर्म लगाएर
हो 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 हो, बन्दुकसहित टक्क होइन?
बन्दुक समाएर पुरा राम्रो कमाइ छ भन्ने कुरा भयो नि त। जब वारमा पर्यो एउटा तालिम ट्रेनिङै छैन, तालिमै छैन होइन। सामान्य त्यो हतियार खोलफिट गर्न सक्ने भएर मात्र भएन नि त्यहाँ।
भएन,
त्यसमा भोलि गएर त्यहाँ रोग पस्ला हतियारमा, बुलेट जाम होला, त्यो विषयमा हामीले के गर्ने?
हो
त्यही हतियारले लट्ठी जस्तो हानेर त भएन।
भएन, उताबाट फेरि बम गोला चल्ने हो।
अनि उताबाट फेरि अरू दुश्मनले त्यही हतियार त्यस्तै हतियारले उसले पनि हान्न सक्छ हेर्नुहोस् होइन। त्यो विषयमा के गर्ने अब?
के के झेल्नुभयो त त्यहाँ तपाईँले? झेल्न चाहिँ के के झेल्नु?
झेल्न चाहिँ अब लडाइँमा परियो, फ्रन्ट लाइनमा गइयो, दुश्मनसँग लड्यो, त्यो हामीले
दुश्मन फेरि कस्तो, जो हाम्रो दुश्मन नै होइन, अपरिचित दुश्मन।
अपरिचित युक्रेनी सेना, हामी चाहिँ रसियाबाट गएको, हामी रसियन सेनाको रूपमै रह्यो नि त होइन।
न रुस हाम्रो मित्र हो, न युक्रेन हाम्रो दुश्मन हो, न युक्रेन हाम्रो मित्र हो, न रुस हाम्रो मित्रता त होला विश्वव्यापी रूपमा होइन सबैसँग, तर एक हिसाबले अब दुश्मन ठानेर लड्नु पर्यो होइन, जागिरको कुरो भयो।
होला हो, हजुर हो, दुश्मनै ठान्नु पऱ्यो नि। त्यो ठाउँमा परेपछि तपाईँको नहानौँ र देखेपछि नहानौँ भन्ने त उसले त हामीले त सिद्धाइहाल्छ, उसले हानिहाल्छ नि।
उसले हानिदिइहाल्छ, उसले हानिदिइहाल्छ नि।
एक किसिमले त्यसलाई दुश्मनै सम्झिनु पर्ने भयो नि त। जब रुसको अन्न पानी खाइसकेपछि हामीले के सम्झिने त्यसलाई? हामीले मित्रता सम्झिन सकिन्न।
त्यो कति पटक जति तपाईँ भिडन्तमा पर्नु?
म चाहिँ एकपटक मात्र परेँ। म चाहिँ यो डोनेक्स भन्ने ठाउँमा बसेर बाघ यो के भन्छ यो अर्को यो डोनेक्सको छेउमै पर्छ कि यो, त्यो ठाउँै मलाई भन्नै आएन।
हजुर।
त्यो ठाउँमा चाहिँ लडाइँ लड्यो। त्यहाँ डोनेक्सबाट 25 किलोमिटर उता यो त्यो ठाउँमा लड्यो।
अनि केही घाइते त हुनु भएन?
म घाइते भएँ, गोली लाग्यो। त्यसपछि म रसिया हस्पिटलमा अब ब्याक भएँ।
गोली नै लाग्यो?
गोली नै लाग्यो मलाई, मेरो यो हातमा लाग्यो, दाहिने हातको पाखुरामा लाग्यो गोली।
कहाँ लाग्यो? ओहो, खै देखाउन मिल्छ?
हेर्न पाइयो, यहाँबाट छिर्यो यता निक्ल्यो,
ओहो आमा, ए एउटै गोली हो, यहाँबाट पसेर यहाँबाट निस्केको?
एउटै त हो नि,
म त यहाँ अलग यहाँ अलग हो कि भन्ने ठानेको।
यहाँबाट छिरेपछि यता निक्ल्यो कि।
छिर्ने ठाउँमा सानो हुँदो रहेछ होइन, निस्किने ठाउँमा त ओहो हेर्नु त
हजुर, गोलीको कामै त्यही त हो नि, निक्लिने ठाउँमा सानो बनाउने, अर्कोपट्टि ठुलो बनाउने। त्यही भएर लाउरे नभए पनि लाउरेको महसुस गऱ्यो भयो।
भयो। तपाईँ चाहिँ कहाँ हो लाउरे?
अनि लड्नुभयो होला नि त ठाउँका ठाउँ, कि हात च्यापेर भाग्नुभयो?
भाग्ने त्यहाँ सिचुएसन थिएन। हेर्नुहोस्, गोली चाहिँ तपाईँको असिना बराबर चलेपछि भाग्ने कि ल्यान्ड पोजिसन ल्याएर जमिनसँग सटेर बस्नु पर्यो।
हजुर। ए अँ अनि त्यो रगत चाहिँ कसरी रोकियो त त्यहाँ?
रगत त हेर्नुहोस्, अब म चाहिँ ढलेर यो शरीरलाई जमिनमा राखेँ, यो हातलाई यसरी माथि उठाएँ, किनकि अलिकति ब्लड माथि नजाओस् कि भन्ने हिसाबले के आफ्नै आइडिया, आफै आइडिया निकालेँ कि त्यो माथि राखिराखेँ।
ए हजुर, यसलाई यसलाई माथि राख्नुभयो। ए
अब आफूसँग ब्लड रोक्ने तालिम पनि त गरेको थियौँ हामीले होइन। गरेर के गर्ने, त्यो मसँग त्यो साधन छैन, नभएपछि के गर्ने, कसै लहरा सहरा खोजेर बाँध्न मिल्दैन, त्यसले टाइटै हुँदैन होइन। एउटा टुनिकेट भन्ने एउटा हाम्रो नेपालमा मतेङ्रा गोलीले हान्ने बनाउँछ नि रबरको, त्यो दिन्थ्यो कि त्यसले यहाँ कसिएपछि ब्लड रोक्छ।
हो। ए ए
अनि त्यो ब्लड रोकिसकेपछि एउटा इन्जेक्सन हुन्छ, आफूले आफै आफ्नो शरीरमा यहाँ गोली लाग्यो भने यतापट्टि हान्ने कि यता यो साइडमा, त्यो चाहिँ त्यसलाई दुखाइ कम गर्नको लागि।
हजुर। भनेको सन
त्यो गऱ्यो भने त आफू त ब्याक सर्न सक्यो नि त, भाग्न, पेन किलर हो त्यही हुन्छ।
पेन किलर त्यहाँ बान्ने अनि पेन किलर हान्ने। अनि त्यहाँबाट कसरी निस्किनु भयो पछि?
त्यहाँबाट म निस्किएन, म ल्यान्ड पोजिसनमा त्यहीँ बसिराखेँ। म मेरो ब्लड बगिरहेछ गर्दाखेरि म चाहिँ तपाईँको झन्डै 6.5 घन्टापछि त्यहाँ म अर्को साथी गएर यहाँ रबरले बाँध्यो।
हजुर। अँ
त्यतिखेर मेरो हात पुरै सुन्निसकेको थियो है।
हजुर हजुर,
6 घन्टा पछाडि सुन्निन्छ नि त होइन, त्यसको टाइमिङ हुन्छ कि छिटो छिटो।
सुनिन्छ।
अब गोली लाग्ने बित्तिकै बाँधिएको भए त्यो सुन्निने पाउने थिएन। अब 6-6 घन्टा समथिङ 7 घन्टा पछाडि त एउटा सुन्नियो, पुरा फुल्लिसकेको थियो। जबरजस्ती साथीले पछि बाँध्न लगाए। त्यो साथी फेरि बागलुङको हुनुहुन्छ, ध्रुव घरती मगर हो उहाँ पनि।
ए हजुर।
उहाँले चाहिँ यहाँ मेरो बाँधिदिनु भयो अनि एउटा इन्जेक्सन यता लगाइदिनु भयो। तब मेरो त्यो समयमा मेरो ब्लड धेरै बगिसकेको रहेछ, मलाई चक्कर आउनु सुरु भएको त्यहाँबाट। अनि पछि त्यहाँबाट लगभग 6 बजीतिर म रेस्क्यु गर्ने ठाउँमा आफै घर्सिएर गएँ।
ए
हिँड्ने पनि यो खुट्टा पनि लागेन कि त्यो बेलामा मेरो ब्लड धेरै गएको कारणले शरीरले काम गर्न छोड्यो।
अँ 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 अँ
त्यसपछि म जुन हामी चाहिँ जाने टर्निङ उसबाट गएको कि हामी लडाइँ लड्न 5 किलोमिटरको पाइपको भित्र अन्डरग्राउन्डबाट 4 इन्ची 4 फिट गोलाइ भएको पाइपबाट छिरेर लड्न गएको।
पाइपबाट
त्यो जाँदाखेरि यति डर्न 3 दिन लाग्यो त्यो भित्रबाट हामी पास हुन, 5 किलोमिटर 3 दिन सरे घरि पछाडि गएछ घरि उता गएको हुन्छ नि त।
5 किलोमिटर
त्यहाँ माथिबाट ड्रोनबाट हेरे हुन्छ, हाम्रो रसियाकोले पनि हेर्छ कि त्यहाँ कस्तो छ त्यहाँ भएर के गर्नु।
सास फेर्न चाहिँ गाह्रो हुँदो रहेनछ।
त्यहाँभित्र चुरोट खाएर तपाईँको रसियन मान्छे लगायत नेपालीहरू, हामी नेपाली भनेको एक दुईजना होला चुरोट नखाने, त्यहाँ मिनेट मिनेटमा चुरोट खान्छ मान्छेहरू।
ए पाइपभित्रै।
पाइपभित्रै पुरा आगो फुक्यो भन्दा बढी धुवा निक्लियो त्यहाँ। त्यही भएर त्यसरी लड्यो। लडेपछि अब त्यहीँ लडाइँमै घाइते भयो। त्यसरी मलाई चाहिँ त्यो पाइपभित्र तल झरिसकेपछि 12 फिटको माथि जस्तै अन्डरग्राउन्ड भयो नि त्यो पाइप होइन, त्यहाँ माथि काटेर प्वाल पारेर माथि निस्किने 12 फिट हाइट थियो। त्यो हाइटमा निस्किनु पऱ्यो माथि। 12 फिट सम्झिनुहोस् कि यही वालको टप बराबर भनौँ न होइन, त्यतिमा निस्किएको।
अनि उपचार चाहिँ उतै भयो कि यता भयो?
उपचार चाहिँ 2 महिना मेरो रसिया आर्मी हस्पिटलमै भएको।
ए अनि कसरी भाग्नुभयो त त्यहाँबाट नेपाल आउँदा?
म सिभिल हस्पिटलमा थेरापीको लागि मलाई लगेर गएको थियो। त्यो हस्पिटलबाट म भाग्न सफल भएँ।
हेर्दो रहेनछ तपाईँहरूलाई निगरानीमा राख्दो रहेनछ।
निगरानी थियो, तर हामी चाहिँ बजार जान्छौँ, मार्केट जाने यताउता गर्दाखेरि त्यो समयमा हामी भाग्यौँ।
अनि नाकामा चाहिँ त्यति सजिलैसँग चाहिँ जान दिँदो रहेछ?
नाकामा चाहिँ यस्तो भयो, नाकामा चाहिँ अब हामी रसियाभित्र छिरेपछि नाका थिएन नि त। युक्रेनबाट भाग्नेलाई नाकामा पर्थ्यो, रसियाबाट छिर्नेलाई थिएन, किनकि ऊ चाहिँ ट्याक्सीमा चढ्यो।
अझ रसियाकै सीमा चाहिँ नाग्दाखेरिको कुरो,
रसियाको भन्नाले कस्तो रसिया,
रसियाको सिमाना त तपाईँले काहीँ न काहीँबाट नाग्नुभयो नि त, कि प्लेनबाट भए पनि एयरपोर्टबाट भए पनि तल जमिनबाट भए नि।
कस्तो रसियाबाट नेपाल आउने कुरा गर्नुभयो?
अँ
रसियाबाट नेपाल आउँदा त म जुन बलग्राड भन्ने हस्पिटलबाट म भागेँ, 13 घन्टा ट्याक्सीमा चढेँ, नेपाल एम्बेसी आएँ, नेपाल एम्बेसीमा आएर ट्राभल डकुमेन्ट बनाइयो।
अँ।
त्यसपछि अब एयरपोर्ट गयो, एयरपोर्टबाट आइयो, टिकट काटियो आफै, एम्बेसीमै अब प्रिन्ट आउट गरिदिन्छ नि टिकट त, जहाँबाट काटे पनि।
घर परिवारसँग चाहिँ पुरै सम्पर्कमै हुनुहुन्थ्यो तपाईँ?
म थिएन त्यो समयमा।
हुनुहुन्थेन है? एकाएक यहाँ देखेपछि चाहिँ उहाँहरूको के प्रतिक्रिया?
कहाँ यहाँ नेपालमा देखिसकेपछि अब त्यही हो, बाँचेको रहेछ भन्ने कुरा भयो।
नेपालमा
मऱ्यो कि भनेको सोचेको थिएँ, तर मरे छैन रहेछ, बाँचे रहेछ भन्ने कुरा भयो।
के लाग्छ अहिले आएर त्यो सबै थोक हेरेर भोगेर यहाँ आइसकेपछि?
तर मलाई चाहिँ मर्न हिँडेकै जस्तो लागेको थियो त्यो ठाउँमा जाँदाखेरि। मर्न हिँडेछ भन्दा पनि यहाँ मर्नै आइएको रहेछ भन्ने लाग्यो त्यो बेलामा कि त्यो लडाइँको समयमा। यहाँबाट नेपाल बाँचेर जान्छु होला भन्ने म आशै मारिसकेको थिएँ। नेपाल आउँछ भन्ने चाहिँ मलाई आश थिएन। कहाँनिर सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ त्यहाँनिर गोली चल्ने बेलामा। त्यो बेलामा मैले चाहिँ के सोचेँ भने अब चाहिँ कहाँनिरबाट कुन दुलोबाट दुश्मनले गोली हान्छ अनि मरिन्छ, र मैले पनि दुश्मनलाई देखेँ भने मैले पनि गोली हान्नै पर्ने हुन्छ, किनकि उसले त मलाई छाड्ने कुरै हुँदैन भन्ने क्रममा लडाइँ चल्यो। दुश्मनभित्र बङ्करमा रहेछन्, म फर्स्ट फ्रन्ट लाइनमा थिएँ अगाडि। मैले चाहिँ ढोकामा छिर्ने बेलामा अब एउटा मरेको थियो उहीँको युक्रेनी सैनिक, त्यसको हतियार तान्ने कोसिसमा म थिएँ। यदि मैले त्यो हतियार तानेको हुन्थ्यो भने म त्यहीँनिर एक्सपायर भइहाल्थेँ, किनकि भित्रबाट दुश्मनले त्यही ठाउँमा मलाई हान्यो र मलाई यो गोली लागेको।
अब जस्तो फेरि पनि पैसा कमाउनकै लागि रुस जाने सपना देख्नेहरूलाई के भन्नुहुन्छ र सरकारलाई, नेपाल सरकारलाई के भन्नुहुन्छ, केही सन्देश छ?
हजुर हजुर हजुर। मैले रुस जान चाहनेहरूलाई ठिक छ, भिजिटमा जानुहोस्, घुम्नुहोस्, आउनुहोस्, होइन, त्यो त पाइयो नि। तर रुसी सेनामा हाम्रो नेपालबाट, हाम्रो सरकारबाट स्वीकृति त छैन, त्यो नभएको ठाउँमा नजानुहोस् भन्न चाहन्छु।
किनभने तपाईँ त भोगेर आउनु भएको छ,
मैले चाहिँ भोगेँ प्रत्यक्ष, म चाहिँ लडाइँमा परेँ अनि भोगियो पनि त्यो अनुभवको आधारमा।
त्यो अनुभवको आधारमा भन्दै हुनुहुन्छ।
तपाईँको हामी त एक वर्ष कन्ट्र्याक्ट साइन हो नि, होइन? त्यो विषयमा हामी मऱ्यौँ भने पनि के रह्यो त नि, ए केही रहेन नि। पैसा नै ठुलो कुरो होइन रहेछ कि, बाँच्नु पनि त धेरै ठुलो कुरो छ नि त।
सरकारलाई के भन्नुहुन्छ, नेपाल सरकार?
सरकारलाई छिटो छरितो उद्धार गरोस्, त्यहाँ जीवित रहेका नेपालीहरूलाई, घाइतेहरूलाई उपचार होस् र जुन क्षतिपूर्ति पाउनेहरूले क्षतिपूर्ति पाउनु परोस्, मृतकहरूको फ्यामिली परिवारलाई। त्यही हो मैले भन्ने।
हामीले अहिलेसम्म 691 जनाको विवरण सङ्कलन गरेका छौँ, जसमध्ये 39 जना मृतकका परिवारले आफ्नो परिवारको सदस्यको मृत्यु स्वीकार गरेर काजक्रिया गरिसक्नु भएको छ। 40 जना परिवारका सदस्यहरूको पनि मृत्युको खबर आएको छ, तर उहाँहरू चाहिँ आधार प्रमाण केही पनि छैन, मेरो मान्छेको मृत्युको खबर आयो, मेरो मान्छेको मृत्यु पुष्टि गरिदेऊ भनेर भौतारिरहनु भएको छ। 117 जना चाहिँ घाइते हुनुहुन्छ, उहाँहरू सबै प्रत्यक्ष रूपमा मेरो सम्पर्कमा हुनुहुन्छ। 272 जना लामो समय परिवारको सम्पर्कमा नभएका व्यक्तिहरू हुनुहुन्छ। 15 जना करार सम्झौता रद्द गरेर उद्धारको पर्खाइमा बस्नुभएका व्यक्तिहरू रुस र युक्रेनको विभिन्न स्थानमा हुनुहुन्छ। 5 जना युक्रेनको कब्जामा रहेका व्यक्तिका परिवारहरू हामीसँग जोडिनु भएको छ र युक्रेनको कब्जामा रहेका व्यक्तिहरूलाई चाहिँ युक्रेनले प्रेस रिलिज गरेर उहाँहरूलाई रिभिल पनि गरेको छ, उहाँहरूलाई रिलिज गरेको छ। 5 जना व्यक्तिहरूलाई, ती व्यक्तिहरूका परिवारहरू पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। त्यसै गरेर 9 जना व्यक्तिहरूले चाहिँ रुसको पासपोर्ट अप्लाई गर्नुभएको छ। उहाँहरू चाहिँ भाषाको अभावका कारण भाषा नबुझेर चाहिँ उहाँहरूले त्यो कागजमा हस्ताक्षर गर्नुभएको हो। नेपालमा यत्रो ठुलो अभियान चलेको छ, अब त हामीलाई नेपाल फर्काउनको निमित्त यो कागज बनाएको होला रुसी सरकारले भनेर उहाँहरूले चाहिँ रुसी भाषामा लेखिएको कागजमा हस्ताक्षर गरेर पछि फोटो खिचेर राख्नुभयो र फोटो खिच्नुभयो र गुगल ट्रान्सलेट गरेर हेर्दा त्यो चाहिँ रुसी राहदानी प्राप्त गर्ने कागज रहेछ। उनीहरूले चाहिँ भाषा नबुझेका कारण उनीहरूले रुसी राहदानीको निमित्त फारम भरेका 9 जना व्यक्ति हुनुहुन्छ भने 31 जना व्यक्तिहरू चाहिँ रुसी राहदानी हामीलाई चाहिँदैन, हामी चाहिँ दलालको प्रलोभनमा परेर यहाँ आयौँ, हामीलाई यहाँ युद्ध लड्न भनेर ल्याइएको होइन, हामीलाई सहयोगी हो तिमीहरू भनेर ल्याइएको हो।
चुक्याइ
हामीलाई दलालले विभिन्न प्रलोभनमा पारेर यहाँ ल्यायो, हामी हाम्रो देश फर्किन चाहन्छौँ, जे भनेर ल्याएको थियो त्यो होइन रहेछ यहाँको परिस्थिति, त्यसकारण हामी नेपाल फर्किन चाहन्छौँ भन्ने व्यक्तिहरू हुनुहुन्छ। बाँकी चाहिँ सकुशल विभिन्न स्थानमा कोही वार जोनमा हुनुहुन्छ, रेड जोनमा, येलो जोनमा र ब्लू जोनमा गरेर अरू बाँकी साथीहरू चाहिँ सकुशलै हुनुहुन्छ अहिलेसम्म।
भनिदिनुहोस्।
मेरो मधु अधिकारी।
अनि तपाईँको चाहिँ ज्वाइँ साहब भन्नुभयो होइन, के छ अवस्था?
हजुर, मेरो चाहिँ बहिनी। अवस्था कार्तिकको 29 गते जानुभएको, अब मङ्सिरको 13 गतेसम्ममा कन्ट्याक्ट थियो भन्छ बहिनीले होइन। त्यहाँदेखि कन्ट्याक्ट विहीन, अब 20-25 दिनपछि कन्ट्याक्टमा आउँछु म भनेर त्यहाँबाट निस्केको। अब त्यहाँबाट अहिलेसम्म 5 महिना पुगेर 6 महिना लागिसक्यो, अहिलेसम्म अत्तो पत्तो केही थाहा छैन, जानकारी छैन। अनि बहिनीको सानो सानो दुईवटा बच्चा छ, ऊ आउन सक्दैन, त्यसै भएर अनि म उसको सहयोगको लागि चाहिँ म हिँडिरहेको छु होइन। अब कहाँबाट कसरी गयो, जान त नेपालबाटै गयो, कसरी गयो केही थाहा भएन मलाई, अब थाहा नै थिएन। अनि धादिङ।
घर कहाँ तपाईँ? धादिङ।
हजुर।
ए, त्यसपछि कहिलेसम्म अहिले सम्पर्क छ छैन?
छैन, अहिले 5 महिना 6 महिना लागिसक्यो, सम्पर्क छैन।
छैन है।
छैन।
कहिलेसम्म? 6 महिना अगाडिसम्म चाहिँ सम्पर्क।
हजुर, मङ्सिरको 13 गते कन्ट्याक्ट भएको थियो अरे बहिनीसँग, भोइस म्यासेज छोडेको थियो अरे मलाई। यहाँबाट अब युक्रेनबाटै अर्को खै के भन्ने ठाउँमा युक्रेन अन्तै लाँदैछ, 20-25 दिन कन्ट्याक्ट हुँदैन होला, त्यसपछि हुन्छ, त्यसपछि म कन्ट्याक्ट गर्छु भन्नुभएको थियो अरे। त्यहाँबाट अहिलेसम्म कहाँ के कसो केही कस्तो छ, कुन अवस्थामा छ केही जानकारी नै छैन। उसको चाहिँ बच्चा सानो सानो दुईवटा नानीहरू छन्, अनि घरमा बुढी सासू छ 107 वर्षको, अनि त्यो आमा भएर कहीँ निस्किन गर्नै पाउँदैन, अनि उसको सहयोगको लागि नै म हिँडिरहेको छु।
तपाईँको नाम भनिदिनुहोस् न।
रोजी पुन।
रोजी पुन।
हजुर।
यो बच्चा आफ्नै हो?
हजुर, आफ्नै हो।
अनि तपाईँको चाहिँ को?
बुढा।
बुढा?
हजुर।
कहिले जानुभएको थियो?
असोजको 2 गते गएको, फागुनको 7 गते मृत्यु भयो भनेर खबर आयो।
ओहो, मृत्यु नै भइसक्यो।
हजुर।
भनेपछि अनि कसले खबर गर्यो त?
त्यहाँ एउटा साथी, एउटा क्याम्पमाको साथीले।
साथीले फोन गरेर भनेको?
हजुर।
अनि के भन्यो फोन गरेर भन्दा?
ड्रोनको एट्याकमा मृत्यु भयो, ऊ भिडियो सिडियो खिच्न पाएन, मृत्यु भयो, काजक्रिया गर भन्नु। यहाँबाट असोजको 2 गते गएको, असोजको 11-12 गतेदेखि सम्पर्कविहीन भएको, जम्मा कि डेथ भएको खबर आयो।
ओहो, अनि केही देख्न पाउनुभयो त? केही
अह, केही देखेन।
लास पनि देख्न पाइएन?
अह।
काजक्रिया चाहिँ के गर्नुभयो त?
अह, गरे छैन। त्यो रसिया एम्बेसीले फिस गरिदियो भने बल्ल काजक्रिया गर्ने भनेर गरेको छैन।
भनेको केही न केही चाहियो भन्ने हो?
अँ, सबुत चाहियो।
त्यो चाहियो है।
हजुर।
घर कहाँ तपाईँको?
म्याग्दी ओखरबोट, मालिका गाउँपालिका ओखरबोट 4।
कहिलेबाट तपाईँ अनसनमा चाहिँ?
16 दिन भयो।
स्वर आमरणमै हो तपाईँ पनि?
हजुर। होइन, आवरणमा त 3 जना मात्र हामी चाहिँ।
रिट तिनजना तपाईँ रिट। यो बाबु कति वर्षको हो बाबु?
अब 19 महिना पुग्यो, अब 20 महिना पुग्छ अब पल्लो महिना 5 गते।
ए, उसलाई सँगै राखेरै कुरा यहाँ बस्नु भएको छ है?
हजुर। एउटा 4 वर्षको बच्चा गाउँमा छ।
4 वर्षको
हजुर।
भनेको सुत्न खान त्यो गर्न चाहिँ घरमै जाने हो कि यतै बस्ने गर्नुभएको?
यहीँ बस्छु। अस्ति चाहिँ बिरामी भएर गएको थिएँ, अब आज आएको फेरि। बिरामी भएर आएको थिएँ, फेरि जबरजस्ती उठेर आएको, झन् च्याप्ला जस्तो गरेको, टन्सिल हुने, बच्चा नि बिरामी हुने गरेर नि।
उहाँसँग चाहिँ अन्तिम पटक चाहिँ कहिले कुरा भएको थियो?
असोजको 11 गते।
के कुरा भएको थियो?
20-21 दिनको लागि ट्रेनिङमा जान्छौँ, त्यसपछि अनलाइन आउँछ अनि कुरा गरौँला, यता केही डर मान्नु पर्दैन, सबै ठिकै हुन्छ, ट्रेनिङ लाग्छ 20-21 दिनमा अनि कुरा गर्छ है, नआत्तिकन बस भन्नुहुन्थ्यो।
खबर आउँदा त घरमा पुरै,
हजुर।
खबर आउँदा त घरमा त पुरै त्यो उ भयो होला नि त होइन?
म त्यति बेला काठमाडौँ थिएँ, म चाहिँ नेपाल झिकाउँछु भनेको थिएँ, सकेन, सम्पर्कमा नआउने। म काठमाडौँ गएको चाहिँ 4 महिना भयो, झिकाउँछु भन्दा भन्दा सकेन, त्यही मृत्यु भयो।
के चाहनुहुन्छ अब तपाईँ?
त्यही हो, मेरो बुढाको लासको पुष्टि गरिदियोस्, अनि क्षतिपूर्तिको लागि त्यही पहल गर्नु, त्यही हो।
लास चाहियो, क्षतिपूर्ति चाहियो है। दर्शकबिन, अत्यन्त पीडादायी अवस्था छ। श्रीमानको मृत्यु भइसकेको छ, तर अन्तिम संस्कार लास नआएसम्म गर्दैनौँ भनेर उहाँहरू कुरेर बस्नुभएको छ। यो सानो बच्चा तपाईँ देख्न सक्नुहुन्छ काखमा, नानी हो कि बाबु हो?
दुइटै बाबु हो, एउटा 4 वर्षको छ, गाउँमा छ, यो चाहिँ यो अब 19 महिना पुग्थ्यो, यसले बाबु हो।
ए, सानो बच्चा लिएर आउनुभएको छ। हामी यहाँ हरेकसँग आफ्नो कहानी छ र हामी थप केही प्रतिक्रिया लिँदैछौँ। नाम भनिदिनुहोस् न यहाँको।
सिरानी गर्थे।
सिरानी गर्ती। तपाईँ त आमरण अनसनमै हुनुहुन्छ होइन? 16 दिनदेखि केही खानु भएको छैन?
छैन।
पानी पनि खानु भएको छैन? अनि कसरी बस्नु भएको छ, कसरी बोलिरहनु भएको छ?
अलिअलि सलामी दिन्छ।
हजुर,
हजुर, सलामी दिन्छ।
ए स्लाइनले अलिकति उ गरेको छ होइन? बाँकी चाहिँ स्वास्थ्य त जटिल होला है, गाह्रो छ। के झुम्म झुम्म हुन्छ,
खुट्टा झमझमाउँछ, चक्कर लाग्छ।
झमझमाउँछ। अनि यहाँको चाहिँ को हुनुहुन्छ विदेशमा?
बुढा श्रीमान।
श्रीमान हुनुहुन्छ। अनि सम्पर्क चाहिँ हुन्छ हुँदैन अहिले?
हुँदैन।
ए, सम्पर्क छैन भनेको बेपत्ता।
छैन। हजुर।
अरू केही त्यस्तो खबर त आएको छैन?
छैन हजुर।
त्यस्तो छैन। अनि कहिलेसम्म सम्पर्क भएको थियो, कुराकानी भएको थियो, कहिलेबाट चाहिँ सम्पर्कविहीन हुनुभयो र अन्तिम पटक के भन्नुभएको थियो?
यहाँदेखि कार्तिकको 6 गते दुबई भएर जानुभएको थियो। एक महिनासम्म कन्ट्याक्टमा आउनुभयो अनि मङ्सिर 13 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। अनि 12 गते फोन गर्ने बेला म 15-20 दिनलाई फोन नलाग्ने ठाउँमा जाँदैछु अनि पछि फर्केपछि फोन गर्छु भन्नुभएको थियो। अनि अहिलेसम्म गर्नुभएको छैन।
फोन भएन, कुनै सम्पर्क छैन, कुनै सम्बन्ध छैन। के लाग्छ तपाईँलाई, मनमा के लागिरहेको छ अहिले?
के लाग्ने र कहिले जीवितै छन्, राम्रै छन् होला भन्ने लाग्छ, कहिले त मान्छे छ कि छैन भन्ने लाग्छ।
के चाहनुहुन्छ राज्यबाट चाहिँ, सरकारबाट?
हाम्रो परिवारहरू जस्तो अवस्थामा भए पनि खोजी गरेर नेपाल उद्धार गरिदिनु, जस्तो अवस्थामा भए पनि मृतक भए मृतकै भनिदिनु पर्यो। अनि कुनै घाइते भए पनि जस्तो अवस्थामा भए पनि खोजी गरेर यस्तो अवस्थामा छ भनेर खोजी गरिदिनु पर्यो अनि नेपाल उद्धार गरिदिनु पर्यो भन्छ।
घर कहाँ रे तपाईँको?
रुकुम।
रुकुम? ए, रुकुमको मान्छे, रुकुमबाट यहाँ आउनुभयो है अनसन बस्न। अनि बच्चाहरू
बच्चाहरू अहिले चाहिँ दाङ बस्छन् अनि दाङ छन् नानीहरू बाबुहरू।
अहिले यस्तो लाग्दैन तपाईँलाई काहीँ कतै मनमा कि त्यो त जान नहुने देश रहेछ, बेकार पठाइएछ, बेकार गएछन् होइन, त्यो अवैधानिक तौरले त्यो चाहिँ नगएको भए हुन्थ्यो भन्ने लाग्छ, लाग्दैन कहीँ कतै मनमा अब यस्तो भइसकेपछि?
लाग्छ, तर थाहा थिएन नि त, उहाँलाई थाहा थियो कि थिएन, हामीलाई त थाहा थिएन। युरोप भिजिट भिसामा जाँदैछु मात्रै भन्नुभएको थियो। अनि यस्तो युद्धमा जाँदैछु भन्नुभएको थिएन। अनि थाहा पाएको भए त नजाने दिन्थ्यौँ।
हस्, न्याय मिलोस्। तपाईँको परिवारको सदस्य, तपाईँको श्रीमान भन्नुभयो होइन, उहाँ फेला पर्नुहोस्, सकुशल रहनुहोस्, त्यही कामना गरौँ। तपाईँसँग थोरै कुरा गरौँ, नाम भन्नुहोस् न। तपाईँ पनि आमरण अनसनमा होइन 16 दिनदेखि केही खानुभएको छैन? स्वास्थ्य कस्तो छ त अहिले?
स्वास्थ्य लास्टै छ, घाँटी बोल्न मिल्दैन, घाँटी पुरै बसेको, घाँटी बसेको।
हजुर,
हात खुट्टा थरर काम्यान, सुई लगाउँदा यहाँ हात दुखेर लास्टै बनाए।
नाम भन्नु न,
नाम मेरो किसन थापा, सुर्खेत पञ्चपुरी 5।
तपाईँको चाहिँ को?
मेरो साला लक्ष्मण विष्ट।
ए, अनि केही सम्पर्क अन्तिम पटक कहिले?
अनि गएको त 20-22 दिनसम्म सम्पर्क भएको, त्यसपछि सम्पर्क भएन। अहिले 6 महिना भयो सम्पर्क नभएको। उहाँ गएको 20-22 दिन मात्रै सम्पर्कमा भएको। अहिलेसम्म के हो के कस्तो छ केही जानकारी भएको
साथीहरू यताउति कसैबाट केही?
कसैबाट नि हामी थाहा पाउनौँ, चिन्दैनौँ भन्ने कुराहरू गर्छन्। ग्रुप गएको तालिममा गयो भनेर पहिला भन्थ्यो, त्यसपछि चिनेको साथीहरू सम्पर्कमा छैनन्, नचिनेको साथीहरू अहिले जो सम्पर्कमा छन् उनीहरूलाई सोद्धाखेरि नै हामी चिन्दैनौँ, खै कता हो के हो केही थाहा छैन भन्छ।
दर्शकबिन, यहाँहरूले सुन्नुभयो दुःखका कुरा, पीडाका कुरा, सन्तासका कुरा। मैले भनि नै हालेँ कि यो ठाउँको नाम शान्ति वाटिका हो, तर यहाँ शान्ति छैन। यद्यपि हेर्ने हो भने एक किसिमले शान्त तरिकाले विरोध गरिएको छ, आवाज उठाइएको छ, शान्त तरिकाले हाम्रा मागहरू सम्बोधन गर भनेर भनिएको छ, हाम्रा मान्छेहरू फिर्ता ल्याइदेऊ भनिएको छ। हो, गए हुनन्, त्यहाँ मरिन्छ भन्ने थाहा पाएरै, त्यहाँ अशान्ति छ भन्ने थाहा पाएरै, त्यहाँ बम पड्किन्छ, गोलीहरू बर्सिन्छन् भन्ने कुरा थाहा पाएरै गयो होलान् जाने बेलामा। तर त्यसको पनि एउटा कहानी छ, त्यसको पनि अभावका कहानीहरू छन्, अभावका तमाम कहानीहरू छन्। र अभाव हटाउनका लागि, गरिबी हटाउनका लागि, बेरोजगारीबाट उन्मुक्ति पाउनका लागि कोही बाध्य भएर गए, बाटो बिराएरै गए। तर बाटो बिराएर गएकाहरूका लागि पनि सरकार त अभिभावक हो। बच्चाले बाटो बिराएर कहीँ कतै गल्ती गर्यो भने पनि उसलाई बचाउनु अभिभावकको दायित्व हो। सरकारले अभिभावकको दायित्व निर्वाह गरोस्, हामी त्यही चाहन्छौँ।
रुसमा रहेका नेपाली नागरिकहरूको जीवन रक्षा गरिदेऊ भनेर हामी यहाँ आमरण अनसन बसिरहेको आज 16औं दिनसम्म राज्यले बेवास्ता गरेको अवस्था छ र अब चाहिँ हाम्रो जीवन रक्षा गर्ने पनि त राज्यको दायित्व हो। हामी पनि नेपाली नागरिक हौँ, हाम्रो अन्तिम अभिभावक राज्य हो र हाम्रो जीवन रक्षा गर्ने दायित्व त राज्यको हो। तर यो हामीले अभिभावक भन्दै गर्दा राज्यले चाहिँ अभिभावकत्व ग्रहण गर्न नसकेको हो कि भन्ने हामीलाई अनुभूति भएको छ।
धन्यवाद।